मेरो चाहिँ अलिकति दुःखद इतिहास छ। मैले चाहिँ आफ्नो आमा देख्नु पाइनँ। म 16 महिनाको हुँदाखेरि मेरो आमा चाहिँ बित्नुभएको हो र बुवाले अर्को आमा ल्याउनु भएन। बुवाको कान्छा छोरा लाड प्यारमा मेरो एकजना दाजु हुनुहुन्थ्यो, बित्नुभयो।
तपाईँ कान्छा,
दुईजना दिदीहरू पोहोर परार मात्रै बित्नुभयो। म चाहिँ एकदम टुहुरा भनेर चाहिँ बुवाले साह्रै माया गरेर पाल्नुभएको होइन। रातो माटो, उराठीको रातो माटो होइन, त्यो त पाटीमा छरेपछि भुइँमा पाटीमा छर्ने अनि डिकले लेख्ने अनि फेरि मेटाउने लेख्ने, अनि त्यो माटो त फ्याँक्नु भएन, अनि ढुङ्ग्रो हुन्थ्यो, ढुङ्ग्रोमा राख्ने, हाल्यो।
त्यसले चाहिँ के गर्ने? ए भुइँमा, ओहो हजुर, फेरि हाल्यो, त्यो त मसिनो माटो हुन्छ।
हजुर, मसिनो माटो नि, रातो माटो, अब उराठेको रातो माटो, किन रातो माटोमा चाहिँ आकर्षक हुने रहेछ।
हजुर,
उनीहरूले सबसे बढी पोइन्ट मेरो संस्कृतमा आएको थियो, म आफै।
लिम्बूको छोरा संस्कृतमा जान्ने है
हजुर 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 हजुर। अनि त्यसमा मलाई आकर्षण गर्ने चाहिँ म अहिले पनि नाम छन् कृष्ण प्रसाद काफ्ले भन्नुहुन्थ्यो, उहाँ र म रोल नम्बर 1 उहाँ होइन विप्लव हो चोखो माया, अनि छुटिँदा त्यसै आँसु झर्छ, आँसु भनेको त्यसै झर्दैन नि होइन, भावनासँग जोडी उनीहरूको पनि अब रुनुहुन्थ्यो, हामी पनि रुन्थ्यौँ।
सर, चोखो माया, सानो कुरा हो, भावनासँग जोडिएको कुरा।
म थुप्रै पटक रोएर छुटेको छु, अलिक मन कमजोरी पनि होला, तर उनीहरूसँग चाहिँ मेरो जीवन चाहिँ जीवनसाथी चाहिँ नहुने रहेछ।
अहो अहो
त्यतिखेर मैले सम्झिने भनेको त बुवा हुनुहुन्थ्यो, अब दिदीहरू अरू कोही पनि थिएन त घर परिवारमा।
अहो। अब त्यस पछाडि तपाईँको ट्रेनिङ त्यहीँ भयो, अनि तपाईँको पल्टन कता सर्यो?
हजुर। त्यस पछाडिबाट त देहरादुन फर्स्ट इलेभेन जिआरमा म परेँ।
आहा, त्यो जाडोबाट?
हजुर, देहरादुन, ठक्क देहरादुन भनेको उत्तर प्रदेश पर्छ, युपी, त्यहाँ पऱ्यो।
हजुर हजुर,
त्यहाँ पनि राम्रैसँग गइयो। गैरी मगन साथीहरू ल छुट्टी रमधुङसे पिगिरो भन्ने हुन्छ, रम चाहिँ अनिवार्य चाहिँ ल्याउनै पर्ने रम चाहिँ 3X रम होइन।
रम चाहिँ ल्याउनु भयो है। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म यहाँहरूमा साप्ताहिक कार्यक्रम लिएर उपस्थित भएको छु। साप्ताहिक कार्यक्रम आयो गोर्खा, र यो कार्यक्रम यस्तो कार्यक्रम हो जुन कार्यक्रम हाम्रा अग्रजहरूले गर्नुभएको काम उहाँहरूकै मुखरबिन्दबाट सुन्छौँ, उहाँहरूले गर्नुभएको सङ्घर्ष उहाँहरूकै मुखरबिन्दबाट सुन्छौँ र आज हेर्छौँ, र त्यो उहाँहरूको भनाइ, उहाँहरूको सङ्घर्ष नयाँ पुस्ताको लागि एउटा प्रेरणा बन्नेछ। र विशेष गरेर यो कार्यक्रम एउटा लाहुरेहरूको जीवन सङ्घर्षसँग सम्बन्धित छ। लाहुरेहरूले हुन त लाहुरेहरूको जीवन अत्यन्त सुख सायलमा बितेको देख्छौँ, तर त्यहाँसम्म पुग्दाखेरि र उहाँहरूले गर्नुभएको सङ्घर्ष साँच्चै सुन्नुपर्दा मुटु थिचेर सुन्नुपर्ने अवस्था आउँछ। र यही क्रममा आज मसँग हुनुहुन्छ अत्यन्त सक्रिय व्यक्ति भन्छु, राजनीतिक हिसाबमा, सामाजिक हिसाबमा, र धेरैले उहाँलाई लाहुरे भन्दा पनि एउटा सामाजिक रूपमा निकै सक्रिय व्यक्तित्व, तर म आज उहाँलाई लाहुरे भनेर चिनाउँदैछु, श्याम थाम्देन। दाजु सेवारो नमस्कार।
सेवारो सेवारो।
यहाँको परिचय र नम्बर भनिदिनुहोस् न।
सम्पूर्ण तपाईँको मिडिया मार्फत जस जसले हेरिरहनु भएको छ उहाँहरूलाई म सर्वप्रथम यो नेपाल सम्बत 2082 को यो बलिहाङ तङनाम 5000 हाम्रो एलेदङमा चाहिँ 5085 को सुअवसरमा सम्पूर्ण देशवासी विदेशमा रहनुहुने हाम्रा नेपालीहरूलाई चाहिँ यो हाम्रो बलिहाङ तङनाम 5085 को पावन अवसरमा लुङमेन्दिङ हङ्सीबना सबैले चाहिँ अब राम्रो होस् होइन।
हजुर हजुर,
यो युमा माङले तागेरा निमा माङले चाहिँ एउटा सुख समृद्धि र राम्रो सोचको चाहिँ एउटा सबैको मनमा आओस् भन्ने चाहन्छु।
र यहाँको पल्टने नम्बर?
मेरो चाहिँ मेरो आर्मी नम्बर चाहिँ 94 14 640 TS Naik, Sam Thamden, first 11 year
First 11 year. धेरैले श्याम थाम्देन भनेर चिन्ने व्यक्ति, सामाजिक रूपमा सक्रिय व्यक्ति, एउटा अभियन्ताको रूपमा चिन्छन्। आज लाहुरेको रूपमा प्रस्तुत गर्दैछु। उहाँको घर म्याङलोङ नगरपालिका वडा नम्बर 6 7 जिरिखिम्तीको लाक्चम टोलमा छौँ हामी यतिखेर।
7 लाक्चमटोल।
र कति अध्ययनशील लाहुरे हुनुहुन्छ भनेर उहाँको ब्याकग्राउन्डको पछाडिको यो पुस्तकहरूको जुन ढड्डाले पनि देखाउँछ। श्यामदाई, मैले सुरु गरेँ तपाईँको बाल्यकालतिर। तपाईँको जन्म कहाँ भयो दाजु?
धन्यवाद प्रश्नको लागि। मेरो जन्म चाहिँ साप्लामा गाविस गैरीगाउँ, पुङ्सीमा गैरीगाउँमा चाहिँ भएको हो।
हजुर,
र मेरो चाहिँ अलिकति दुःखद इतिहास छ। मैले चाहिँ आफ्नो आमा देख्नु पाइनँ। म 16 महिनाको हुँदाखेरि मेरो आमा चाहिँ बित्नुभएको हो र बुवाले अर्को आमा ल्याउनु भएन। बुवाको कान्छा छोरा लाड प्यारमा मेरो एकजना दाजु हुनुहुन्थ्यो, बित्नुभयो।
तपाईँ कान्छा
दुईजना दिदीहरू पोहोर परार मात्रै बित्नुभयो। म चाहिँ एकदम टुहुरा भनेर चाहिँ बुवाले साह्रै माया गरेर पाल्नुभएको भनेर चाहिँ म भन्न चाहन्छु।
है, यहीँ नजिकै
नजिक यहाँ 20 मिनट लाग्छ पूर्वपट्टि।
20 मिनट। अहिले तपाईँहरूको परिवारमा आमा बाबाबाट जन्मिनु भएको मध्येमा तपाईँ को को हुनुहुन्छ?
म मात्रै, दुईजना दिदीहरू बितिसक्नुभयो, दाजु पहिले बित्नुभएको, अहिले म मात्रै छु।
तपाईँ मात्रै? भनेपछि एउटा साँच्चै सुरुमै तपाईँले दुःखको कुराबाटै सुरु गर्नुभयो आजको कुराकानी। श्यामदाई, त्यो बाल्यकाल तपाईँलाई सम्झना भएदेखि तपाईँको बाल्यकाल कसरी बित्यो दाजु? यो उकाली ओह्राली, त्यतिखेर यो जिरिखिम्तीतिर गाडी आएको थिएन होइन?
थिएन।
त्यो पक्कै पनि सङ्घर्षमय थियो होला
एकदमै सङ्घर्षमय थियो। तर मैले अघि भनिसकेँ, बुवाले चाहिँ मलाई साह्रै माया गरेर पाल्नुभएको कारणले त्यो बालकालको त्यति साह्रो दुःखको कुराहरू, पीडाहरू मसँग छैन।
है।
एकदम लाड प्यारले चाहिँ माया गरेर पाल्नुभएको। त्यो भएर
तपाईँको प्रारम्भिक शिक्षा चाहिँ कहाँबाट सुरु भयो?
मेरो प्रारम्भिक शिक्षा चाहिँ 12 मात्रा चाहिँ बुवाले घरमै पढाउनु भयो।
ए, घरैमा?
घरैमा त्यो पाटी हुन्थ्यो, त्यहाँदेखि रातो माटो, त्यहाँदेखि अब बाँसको खिपेको त्यो डिक भन्थ्यौँ, त्यसले लेख्ने मेटाउने लेख्ने मेटाउने, त्यो माटो चाहिँ फेरि पोको पारेर ढुङ्ग्रोमा राख्ने, अनि पछिबाट गाडे गएर भन्ने यसको साप्लामै छ होइन, त्यहाँ चाहिँ गएर मैले चाहिँ एकैचोटि एक क्लासमा भर्ना भएको। किन 12 मात्रा त अब घरमै बुवाले सिकाउनु भयो।
हो।
अनि त्यहाँ चाहिँ हाम्रो बाह्रखरी पढाउन चाहिँ मनबहादुर फुदोङ हुनुहुन्थ्यो होइन। त्यो चाहिँ पञ्चायतकालको पहिलो वा दोस्रो प्रधान पञ्च पनि हो।
ए हजुर,
उहाँले चाहिँ मेरो बुवाले नै बाह्रखरी पढाउनु भयो, अनि मलाई पनि पढाउनु भयो, अनि बुढा सर भन्थ्यौँ होइन।
ए ए
अनि अहिले उहाँको छोराहरू चाहिँ हुनुहुन्न, नातिहरू अहिले ती साप्लामै हुनुहुन्छ, मनबहादुर फुदोङ। म सम्झिरहन्छु, एकदम रातो पिरो, हेर्दै डरलाग्दो होइन, आकर्षक व्यक्तित्वशाली हुनुहुन्थ्यो। उहाँ प्रधान पञ्च नै खानुभयो हाम्रो साप्ला गाविस।
ए। अर्को कुरा मलाई श्याम दाईसँग अत्यन्त गजबको कुरा ल्याउनु भयो यहाँले। त्यो पार्टी घरमा पढेँ अनि रातो माटो गोलो पारेँ अनि त्यो डिक भनेर भन्नुभयो, यो अलिकति बुझ्ने भाषामा भन्नुहोस् कस्तो थियो त्यो? के चाहिँ रातो माटो
त्यो मालबास होइन, रातो माटो, उराठीको रातो माटो होइन, त्यो त पाटीमा छरेपछि भुइँमा पाटीमा छर्ने, अनि डिकले लेख्ने, अनि फेरि मेटाउने लेख्ने, अनि त्यो माटो त फ्याँक्नु भएन, अनि ढुङ्ग्रो हुन्थ्यो, ढुङ्ग्रोमा राख्ने, हाल्यो।
त्यसले चाहिँ के गर्ने? ए, भुइँमा। ओहो, हजुर, फेरि हाल्यो, त्यो त मसिनो माटो हुन्छ।
हजुर, मसिनो माटो नि, रातो माटो, अब उराठेको रातो माटो, किन रातो माटोमा चाहिँ आकर्षक हुने रहेछ।
हजुर,
हुन त लेख्नु त जुनसुकैमा लेखिन्छ, तर रातो माटोमा चाहिँ एकदमै आकर्षक देखिन्छ।
ए कपी किताब भनेको थिएन
हजुर, थिएन। पछिबाट त्यो एक क्लास चढिसकेपछि त अब कपी डटहरू नै चलाइन्थ्यो।
त्यतिखेर। एक क्लास पढ्नु स्कुल जाँदा घरमै कख जानेर जानुभयो
घरमै एकैचोटि क्लास चढेको।
है?
हजुर
त्यसरी त्यहाँ जानुभयो अनि स्कुलमा नि छक्क पऱ्यो होला नि।
हजुर, छक्क पऱ्यो। अब अलिकति म त्यहाँ सायद सानैमा पनि अलिक ट्यालेन्टै थिएँ होला। अनि जाने बित्तिकै मनिटर भन्थ्यो त्यतिखेर, मनिटर पनि म भइगएँ त्यो क्लासको।
ओहो, हजुर
हुँदै हुँदै रोल नम्बर पनि अब 1 2 अब 3 चाहिँ भएन मेरो, 1 2 1 2 त्यस्तै।
है।
हजुर,
भनेपछि अब तपाईँको त्यतिखेर स्कुलमा पढ्दाखेरिको किताबहरूको व्यवस्था, कपी कलमको अवस्था कस्तो थियो दाजु?
त्यतिखेर कपी कलम त अब किन्नु पर्थ्यो, किताबहरू पनि सहज रूपमै पाउँथ्यो त्यतिखेर।
किनकि सदरमुकाम नजिकै थियो होइन, त्यतिखेर म्याङलुङ सदरमुकाम थियो अथवा त्यतिखेर बा मुकामै थियो अथवा सदरमुकामै थियो, त्यो भएर पनि हुनसक्छ।
हजुर हजुर, सदरमुकामै थियो।
अब तपाईँको बाल्यकाल पढाइ यहीँ रह्यो?
मैले त्यो गाँडेगरेमा कक्षा 5 पढेँ।
हजुर।
त्यस पछाडिबाट चाहिँ अब म घरमा एकदम बुवा र म मात्रै एक्लो, दिदीहरू आफ्नो घर गए गए, दाजु पनि परदेशी लागिहाल्नुभयो।
ए, उहाँ चाहिँ कहाँ जानुभएको थियो? उहाँ पनि लाहुरे नै हो?
होइन, आसामतिर दाजु चाहिँ गएर उतै बित्नुभयो।
ए हजुर।
अनि म चाहिँ त्यो पढिसकेपछि म कक्षा 5 पढ्दाखेरि लगभग म 15 वर्ष भइसकेको थिएँ, ढिलो स्कुल गएको।
ए ए
त्यस पछाडिबाट अब बजार हाटतिर लागियो।
ल
अनि 1-2 साल छोडेपछि फेरि 6 क्लास मैले जोइन गरेँ परतिर लट्टेबारी भन्ने साप्लामा।
हजुर।
त्यहाँ म साउनदेखि धानकोदो रोपेर साउनदेखि गएको, 2 महिना 3 महिना मात्रै कक्षा 6मा पढेँ र पनि रोल नम्बर 3 नै निकालेँ। सबसे बढी पोइन्ट मेरो संस्कृतमा आएको थियो। म आफै हजुर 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 हजुर।
लिम्बूको छोरा संस्कृतमा जान्ने है
अनि त्यसमा मलाई आकर्षण गर्ने चाहिँ म अहिले पनि नाम छन् कृष्णप्रसाद काफ्ले भन्नुहुन्थ्यो, उहाँ र म रोल नम्बर 1 उहाँले मलाई चिठी लेख्नुभएको अझै छ होइन, होइन होइन नेपालीमा यसरी बसेर हुँदैन, अहिलेको युगमा चाहिँ पढ्नुपर्छ साथी भनेर नि।
सर? ए संस्कृतमा, नेपालीमा? हजुर
अहिले पनि डोटीमा पश्चिममा हुनुहुन्छ उहाँ, कहिले कहिले यहाँ हामी फोनमा बात मार्छौँ।
हजुर हजुर
उहाँले त्यो चिठी लेख्नुभएको सुरक्षित राखेको थियो। अनि उहाँको त्यो चिठीले गर्दाखेरि कक्षा 6सम्म चाहिँ मैले पढ्न बाध्य भएँ, सफल भएँ भनौँ न। उहाँलाई म यहीँ तपाईँको मिडियाबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
है
म सम्झिराखेको हुन्छु होइन, साथीभाइ भनेको एउटा प्रेरणा भनौँ न, कसैको प्रेरणा त चाहिँदो रहेछ नि मान्छेलाई, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, यो राम्रो काम हो होइन, गाइड गर्नुभएको उहाँले क्लास फ्रेन्ड।
हो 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 हो। कोही साथीको सङ्गतले बिग्रिन्छ, कोही सप्रिन्छ भन्ने कुरा यही रहेछ होइन।
हजुर हजुर, एकदम एकदम,
यो हाम्रो श्याम थाम्देन दाजुको यो कुराले पनि चाहिँ स्पष्ट पारिसकेको छ होइन। साँच्चै प्रेरणादायी साथी हुनुहुँदो रहेछ। हाम्रो च्यानलमा हेरिरहनु भएको छ भने एमटिभी अनलाइन टिभीबाट यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्छु हाम्रो यस्तो।
हजुर एकदम, हजुर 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 हजुर
अब दाजु त्यस पछाडि अघि मेलापातको कुरा गर्नुभयो होइन, तपाईँ यो साब्लादेखि जीवनमा पहिलोपटक कति टाढा जानुभयो?
हजुर। साप्लामा जीवनमा पहिलोचोटि टाढो भनेको त एकैचोटि भर्ती हुनु नै गयो।
हुँदा मात्रै है?
त्योभन्दा पहिला अलिकति मैले जोड्न चाहेको भने म 12 वर्षको उमेरदेखि धान नाच्नुमा चाहिँ म सरिक हुने मौका पाएँ।
ओ माथि म यतिखेर तपाईँको अलिकति थोरै कुरा काटिहालेँ, मैले अघि सोध्न खोजिरहेको थिएँ।
हजुर
त्यतिखेर तपाईँ बाह्रखरी घरमा सिकेर स्कुलमा फर्स्ट सेकेन्ड थर्ड मात्रै हुने मान्छे, संस्कृत झन् जान्ने भन्नुभयो, लिम्बू भाषाको त्यस्तो प्रभाव परेन?
हजुर हजुर,
तपाईँ लिम्बू भाषा घरमा बोल्नुहुन्थ्यो कि हुन्न थियो?
एकदम लिम्बू भाषा मात्रै हो, परेन।
है, कडा मान्छे तपाईँ
परेन, परेन, त्यस्तो केही परेन।
भनेपछि धान नाच्न खुब हिँड्नुहुन्थ्यो?
हजुर। धान नाच्नु चाहिँ अब दिदीहरू म सानै हुँदा फच्चा जानुभयो होइन, अनि उहाँहरूले साथी लानुभयो। साथी दिदीकोमा गइसकेपछि त सोल्टिनीहरूले त त्यहाँ छोड्ने कुरो त भएन।
भएन।
त्यसरी नै मेरो चाहिँ आदत भयो, बानी बसे बोल्ने यताउता। र म दिदीहरूले पनि फेरि माइती सम्माबा भन्थ्यो, माइती लानुहुन्थ्यो, जहीँ बजारमा पनि दिदीहरू एक्लै जानु हुँदैन थियो। त्यसरी त्यो त्यतिखेरको समय नै त्यस्तै हुन्थ्यो। त्यो भएर म एकदम निसा नै भइसक्यो धान नाच्ने।
अहो,
कहिले बजार आएर चाहिँ धान नाच्नु जाने त्यो तरुनी समय
श्याम दाईको जीवनमा सबभन्दा पहिला धान नाचेको दिन याद छ?
याद छ।
कति वर्षको हुँदा, कुन ठाउँमा?
म त्यो त्यही 12-13 वर्षको थिएँ।
13 वर्षको हुँदा तपाईँकै गाउँमा?
यहाँ गाउँमा बिहे भएको थियो गाउँमा। अनि त्यो एक दुईवटा पालम पनि याद छ।
ओहो, आज यो पालामा चाहिँ सुन्नुपर्छ त हामीले होइन, स्वरमा होइन टुक्कामा भन्न सक्नु पर्यो है दाजु।
हिजै अस्तिको दिन त्यहाँ सोधेँ। होइन, त्यो चाहिँ म अलिक स्वर राम्रो छैन कि। ए
अब यो एउटा चाहिँ कस्तो भने हाम्रो लिम्बू समाजमा चाहिँ के थियो भने तरेमाहरू हाम्रो गाउँमा आयो भने हामीले नै पालाम भन्नुपर्ने चलन, तरेमाको गाउँ जाँदाखेरि तरेमाले नै भन्नुपर्ने चलन रहेछ।
हजुर, हो हो। तर ठिक उल्टो हो मेरो सवालमा। म अलिक सानो थिएँ, उहाँ अलिक ठुली हुनुहुन्थ्यो, अनि म अलिक लजालु थिएँ।
ए
र त्यो भएर उहाँले नै भन्नुभयो क्या।
तपाईँले तान्नुभयो अथवा रिक्वेस्ट गर्नुभयो कि?
होइन, उहाँले नै म अलिक सानोमा योभन्दा अलिक राम्रो थिएँ होला कि जस्तो अनुमान गर्छु।
ला
धेरै तरुनीहरू चाहिँ मलाई चाहिँ एकदम साह्रै नै जोड गर्नुहुन्थ्यो होइन।
है,
म धेरै लजालु मान्छे, अहिले मात्रै अलिकति म बोल्ने बानी भएको, म सानोमा त्यति बोल्दिनँ थिएँ, म अलिक नबोल्ने नै।
भनेपछि मेन्छाले तान्यो, पालम पनि उहाँले नै भन्नुभयो, उत्तर त दिनु पर्यो।
हजुर हजुर, तान्नुभयो पालम कति उहाँले नै भन्नुभयो होइन। उत्तर दिएन नि फर्स्ट टाइममा, कहाँ उत्तर दिनु, त्यो पहिलो अभ्यासमा त्यति उत्तर दिन सकिँदैन।
कस्तो पालम भन्नुभयो टुक्कामा भनिदिनुहोस् न आज दाजु, सुन्नु मन पर्यो क्या।
होइन, उहाँले नि
हजुर
मङ्सिरे पेना सोन्दे ओ केबेम्बा पानी तोन्दे ओ होइन, अनि मूल बाटो तेर्छो साफै होला दुखमाथि रिसा माफै होला भनेर चाहिँ त्यति दुईवटा चाहिँ साह्रै म बिर्सिनु।
हजुर, जीवनमा कहिले बिर्सिनुहुन्न।
हजुर बिर्सिनु। अनि त्यो सरङबुङ्गे कान्छी भन्नुहुन्थ्यो होइन, उहाँ हुनुहुन्छ अरे तल मधेसतिर कता पर्जाङको सरङबुङ्गे कान्छी भन्नुहुन्थ्यो।
हजुर, ए के नाम भन्नु? ए प्रजाङको है। हजुर,
ठुल स्वर पनि अलिक गतिलो आउने उहाँको।
ओहो
तर त्यो फर्स्ट टाइम धान नाचेको मलाई पहिलाचोटि त अलिक डर डर पनि पो लाग्छ त, धान नाच्नु त्यति सजिलो होइन नि।
है, होइन,
र अहिले आएर चाहिँ फेरि नि यो धान नाच्नु चाहिँ अलिक म अहिले यो खरन्डेमा यहाँ के अरे अब म्याङलुङमा नि त्यो भदौ जात्रातिर धान नाच्ने कारण मलाई बोलाइबस्छ कि कता कता कौकुती लाग्ने, त्यो चाहिँ मेरो आफ्नै मनको विश्लेषणले गर्दाखेरि मलाई त्यो जान दिँदैन।
हजुर हजुर,
किनभने मेरो परिभाषामा धान नाच्नु भनेको चाहिँ कन्ने केटा कन्ने केटीहरू चाहिँ हात समातेर माया प्रीतिलाई बिहे गर्ने हो। अब त्यो कुरा त अब छोरा छोरीको बाउ आमा भएर नाति नातिनाको बाजे भएर कता कता नसकेको जस्तो, कता कता नमिलेको जस्तो लाग्छ क्या अनुभूत आफैलाई चाहिँ।
अनुभूत हुन्छ तपाईँलाई चाहिँ आफैलाई
किनभने धान नाच्नु तरुनीको हात समातेर गाउने भने त माया प्रीतिकै कुरा हुनसक्छ, त्यहाँ अब मुन्दुमका कुराहरू, सृष्टिका कुराहरू होला, तर अब त्यो कुरा त आउँदैन मलाई त।
कुराहरू।
त्यो भएर मलाई आउने भनेको चाहिँ धान नाचिसकेपछि त माया प्रीति गाउने नै हो। त्यो भएर अब बिहे भइसकेपछि त्यो त कता कता नमिलेको जस्तो लाग्छ, त्यो भएर म जाँदिनँ। यो चाहिँ पालम विरोधी हो, धान नाच विरोधी भनेर भन्छन् र पनि म सुनिबस्छु। यताभित्र मनले दिँदैन त कसरी जान सकिन्छ?
है।
हजुर,
एउटा साँच्चै त्यो समय ऊर्जाशील थियो, त्यो समय सृजनशील थियो, अनि सङ्घर्षका पाटाहरू, सङ्घर्षका बाटाहरू तय हुँदै थिए, तेर्सिँदै थिए श्याम दाईको, होइन? पहिलो धान नाचपछि कता कता एउटा जीवनलाई अब अगाडि बढाउनु छ। टुहुरो एक्लो छोरो, कान्छो छोरो, अरू हुनुहुन्छ र पनि कान्छो छोरो, आमाको माया नपाएको मान्छे। अब सङ्घर्षका दिनहरू अगाडि बढ्दै गए। अब यहाँ आसपासका मेला हाट बजारहरू कतिको याद गर्नुहुन्छ, कतिको धाउनु भयो त्यतिखेर?
रिट्ठा नबिरिकन कुनै पनि छोडिएन। माघेनी मेला, खरन्डे मेला होइन, त्यहाँदेखि अब यो साउन 2 गते चाहिँ राँके मेला मोरहाङमा, चैतेनी पर जलजलेमा होइन।
हजुर, मोरहाङमा। आहा
शुक्रबारे त अब यहाँ शुक्रबारे लाग्छ, शुक्रबार तल बजारमा जाने अनि बेलुका अब जिर्खिम्तीमा आएर जिर्खिम्तीमा धान नाच्ने।
आहा,
त्यहाँदेखि अब यो गैरीगाउँ झर्दाखेरि औँसीको रातमा पनि लाइट पनि थिएन, राँको पनि नचाहिने, त्यत्तिकै अँधेरोमा पनि लडिएन पनि। अचम्मै लाग्छ अहिले सम्झिँदाखेरि। त्यो सुर यहाँ यस्तो छ यस्तो थाहा हुने रहेछ होइन।
हजुर,
तर जिन्दगीमा अब थुप्रै फौजदारीहरू पनि खेलेँ, म चाहिँ कुनै पनि बेला त्यो फौजदारी काण्डमा चाहिँ परिनँ। त्यो एउटा माङले पनि जगाएको होला।
पर्नु भएन। त्यो एउटा लिम्बू गाउँ र लिम्बू समाजमा फौजदारीको कथा बेग्लै रहेछ होइन। यो कतै कतै हाम्रा अग्रजहरूले भन्नुहुन्छ सिनेमा जस्तो लाग्छ, तर आज श्याम दाईसँग त्यही लिम्बुवानको कुरा गर्दैछौँ।
हो हो,
त्यही लिम्बू गाउँभित्रको एउटा कान्छा छोरा एछाबा शाह, होइन दाजु?
छाबा
उहाँको सङ्घर्षको कुरा अगाडि बढाउँदैछौँ। र आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हामीले एछाबा भन्दाखेरि के भनेर भन्नुभयो भन्ने खालको सोच्नु होला। यो चाहिँ हाम्रो लिम्बू भाषामा चाहिँ टुहुरो भनेर भनेको हो।
टुहुरो हजुर
र दाजु, अब त्यो बेलाको मेलापात कतै कुनै ठाउँमा कुनै मेन्छाको मायाको कुनै मान्छेसँगको चाहिँ अहिलेको जमानाको कुरा गर्दा अफेयर चल्यो दाजु?
चल्यो, यसमारी चल्यो।
चल्यो।
छुट्दाखेरि रुँदै पनि छुट्यौँ पनि,
त्यो धान नाच्ने समयमा मात्रै हो कि अरू बेला पनि छुट्टिँदा?
छुटिँदाखेरि चाहिँ रोएर रोएर अहिले सम्झिँदा
अरू बजारहरूमा पनि उहाँसँगै मात्रै धान नाच्नुहुन्थ्यो कि?
होइन, त्यो एकैजना मात्रैसँग चाहिँ हुँदैन थियो होइन, प्रायः धेरैजनासँग नाचिन्थ्यो।
ए, तर त्यसलाई चाहिँ डिप लभ चाहिँ होइन,
त्यो चोखो होइन, डिप लभै हो, चोखो माया।
चोखो माया,
अनि छुटिँदा त्यसै आँसु झर्छ, आँसु भनेको त्यसै झर्दैन नि होइन।
सानो कुरा हो, भावनासँग जोडिएको कुरा।
भावनासँग जोडी उनीहरूको पनि अब रुनुहुन्थ्यो, हामी पनि रुन्थ्यौँ। म थुप्रै पटक रोएर छुटेको छु, अलिक मन कमजोरी पनि होला, तर उनीहरूसँग चाहिँ मेरो जीवन चाहिँ जीवनसाथी चाहिँ नहुने रहेछ।
अहो अहो, भएन,
त्यो चाहिँ भएन। कहाँ अहिले कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन।
थाहा छैन।
बेला बेला सम्झिँदा ओहो भन्ने लाग्छ।
ती दिनहरूलाई एउटा स्मरण गरेर एउटा सम्झना स्वरूप त्यो सम्झन सकियो भने लेख्दा एउटा साह्रै राम्रो कथा बन्ने रहेछ, कहानी।
हजुर, कहानी हुन्छ, जीवन कहानी हुन्छ।
अब यस्तो मान्छे कसरी रिकुटे हुनुभयो भन्ने कुरा प्रसङ्ग कसरी
त्यो चाहिँ अब अलिकति चाहिँ यो आर्थिकसँग जोडिँदो रहेछ।
हजुर
अब लाहोर गएर पैसा कमाउने नै हो। हाम्रा बुवाहरू, मेरा पुर्खाहरूमा चाहिँ लाहुरे कोही थिएनन्।
थिएनन्,
बुवा बाजेहरू चाहिँ आसामतिर गएर आरा काटेर हिउँदोमा खर्चपात ल्याउने। अब म चाहिँ नजान्थेँ पनि, मेरो भेना चाहिँ ठुलो दिदीको झान भेना चाहिँ ठटलिन्ज्यारको हुनुहुन्थ्यो। अनि उहाँ आएको बेला चाहिँ मेरो बुवाले लु तिम्रो सालोले नि लैनु, यतिको त लाग्छ होला भनेर
रिकुटे बनाऊ।
भेनाले पछ्याउँदा भेनाले लानुभएको जलपहाड कटकबाट दार्जिलिङमा।
ओहो, कसरी जानुभयो?
त्यहाँ हजुर,
अब यहाँदेखि यो जिरीखिम्तीदेखि मुनिको गाउँमा जन्मिएको श्याम दाइ अब जाँदै हुनुहुन्छ त्यति टाढा, कुन बाटो जानुभयो?
यही यो जिर्खिम्तीको हुँदै यो अहिलेको यो लसुने डाँडा, त्यहाँदेखि यो बसन्तपुर, त्यहाँदेखि सिन्धुवा हुँदै पहिला जुन नुन बोक्दाखेरिको बाटो होइन, तल धारापानी उकालो, चिउरी बास, त्यही अहिले हर्क सम्पाङले माथि रक गार्डन बनाउनु भएको छ नि, म श्रम संस्कृति पार्क, त्यहाँमा त्यो पानी ट्याङ्की हेर्नु नै अस्ति गएको थिएँ।
ओहो, चिउरी बास, साँगुरी, हजुर, श्रम संस्कृति पार्क,
त्यो पानी ट्याङ्की जहाँ छ नि त्यहाँदेखि नै माथि साँगुरी डाँडा उक्लिन्थ्यो त्यो बाटो, त्यो बसिएलो
हजुर। ओहो, भनेपछि त्यतिखेर मोटर गाडी केही थिएन, यता हिँडेर जानुभयो।
थिएन, हिँडेर जानु पर्थ्यो।
कति दिनमा पुग्नुभयो धरान?
त्यो चाहिँ धरान त 2 दिनमा पुग्यौँ। अब म चाहिँ आफूभन्दा ठुलो भेनासँग गएको कारणले त्यो कष्टहरू, त्यो आपद विपदको केही भोग्नु परेन।
हजुर,
अनि उहाँले सिधै गुम्पाडमा पुर्याउनु भयो।
धरान पुगेपछि त गाडी पाउनुभयो होला।
धरानदेखि त गाडी नै हो।
कति वर्षको उमेर थियो तपाईँको त्यतिखेर?
मेरो ठ्याक्कै 20 वर्ष उमेर थियो।
20 वर्षको उमेर, तन्नेरी नै हो होइन?
हजुर हजुर, तन्नेरी, हजुर हजुर
भनेपछि अब त्यहाँबाट पहिलो जीवनमा पहिलोपटक गाडी धरानबाट चढ्नुभयो है।
हजुर हजुर,
त्यतिखेर धरानमा बिजुली बत्ती थियो दाजु?
थियो होला, थियो जस्तो लाग्छ मलाई, किनभने त्यो भनेको 33 साल, 2033 सालको कुरा हो।
ओहो, ए हुनसक्छ।
हजुर हजुर
अनि त्यस पछाडि तपाईँ दार्जिलिङको गुमपहाड लाग्नुभयो,
हजुर, गुम्पाड
गुमपहाड काकडभित्ता पुग्नुभयो।
काँकडीभित्ता छिचोलेरै त्यो कुराहरू चाहिँ याद छैन मलाई, स्मरण छैन।
कस्तो बस चढेर जानुभयो दाइ पहिलो पटक? याद छैन है?
एकदम अब भेनासँग गएको ठाँटसँगले।
हजुर,
अनि दार्जिलिङमा गएर पनि म लगत्तै भर्ती भने 11 महिना बस्नु पर्यो।
झन्डै एक वर्ष।
अनि त्यो महिनै पछि तल लेबुङ भन्ने जिआरडी तल थियो, त्यहाँ खोल्थ्यो।
हजुर हजुर
अनि त्यहाँ महिनैपछि कुद्नु पर्थ्यो, कहिले ओजन वेट नपुग्ने, कहिले छाती नपुग्ने होइन, कहिले हाइट नपुग्ने।
हजुर।
11 महिना बसे पश्चात चाहिँ म एकदम पुर्याएर दार्जिलिङमा चाहिँ त्यहाँ लङ्गर भन्छ, त्यो ट्रेनिङ सेन्टर हो नि त।
कसरी बस्नुभयो दार्जिलिङमा चाहिँ, के गर्दै? हजुर,
अनि त्यहाँ कुकहरूलाई चाहिँ त्यो सब्जी काट्न सिकाउनु पर्ने, त्यहाँ आँटा मुछेर होइन, ट्रेनिङ सेन्टर, ट्रेनिङ सेन्टर हो गुम्पाडा।
ए पल्टनमै, पल्टनभित्रै? ए जस्तै यो लाउरे ट्रेनिङ सेन्टर अहिले छ नि धरानतिर है?
अहिले यहाँ छैन, पहिला लखनऊमा थियो, अहिले त अब भर्ती हुनै छोड्यो।
हजुर,
त्यसपछि एउटा 11 महिना बसेपछि चाहिँ अब सबै कुरा देखियो, जानियो होइन। बिहान बिहान कुदियो पनि, खुब एक्सर्साइज पनि गरियो, कोसिस गरियो भनौँ न। त्यस पछाडिबाट अब भर्ती भयो। अनि त्यहाँदेखि तपाईँको एक्सरेको लागि चाहिँ तल बागडोग्रामा जानु पर्थ्यो।
हजुर,
अनि त्यो बागडोग्रामा तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, त्यहाँको स्टाफहरूले चाहिँ होइन यो मान्छे यति कलिलो कसरी भर्ती भयो होइन, यति सानो यति कलिलो होइन, आमाको दुध खाएको ओठमा सुकेको छैन जस्तो छ भनेर भन्थे त्यहाँको नर्सनीहरूले नि।
यति सानो। हजुर
त्यो चाहिँ मैले बिर्सिएको छैन, कोही कोही कुरा चाहिँ म नबिर्सिने रहेछ, त्यो कुरा चाहिँ एकदम याद छ।
है,
त्यसपछिबाट एकदमै 11 महिना ट्रेनिङ गरियो। 11 तको दार्जिलिङ गुम्पाहाडमा, कटक पहाडमा।
कहाँ? दार्जिलिङमै। दाजु, सबभन्दा पहिला लाहुरे हुँदाखेरिको एउटा उत्साह हुन्छ नि, एउटा मान्छेको लक्ष्य हुन्छ होइन, त्यो लक्ष्य प्राप्ति गरिसकेपछि यो उकालो आएपछि म जिरीखिम्ती पुग्छु भन्दाखेरि ठ्याक्कै जिरीखिम्ती पुग्दा एक प्रकारको मान्छेमा ऊर्जा आउँछ नि, कस्तो अनुभूत भयो पहिलो रिकुटे भएको घोषणा भएको दिन?
एकदम एकदम एकदमै खुसी नै लाग्छ, किनभने जुन लक्ष्य र उद्देश्य लिएर चाहिँ घर छोडिएर आएको छ होइन, एकदम खुसी साथ नै गयो होइन। ट्रेनिङहरू पनि राम्रैसँग नै पार गरेँ मैले। त्यहाँ ट्रेनिङमा पनि मैले रग्रुट हल्दार भन्छ होइन, 45 जनामा चाहिँ एकजना कमान्डर हुन्छ होइन, त्यो चाहिँ मैले अवसर पाएको थिएँ
हजुर हजुर। ए, सबभन्दा पहिला त्यो खुसीको क्षण थियो, सबभन्दा पहिला तपाईँले कसलाई सम्झिनु भयो?
रग्रुट हल्दार। त्यतिखेर मैले सम्झिने भनेको त बुवा हुनुहुन्थ्यो, अब दिदीहरू अरू कोही पनि थिएन त घर परिवारमा।
ओहो, अब त्यस पछाडि तपाईँको ट्रेनिङ त्यहीँ भयो, अनि तपाईँको पल्टन कता सर्यो?
हजुर। त्यस पछाडिबाट त देहरादुन फर्स्ट 11 जिआरमा म परेँ।
आहा, त्यो जाडोबाट?
हजुर, देहरादुन, ठक्क देहरादुन भनेको उत्तर प्रदेश पर्छ, युपी, त्यहाँ पऱ्यो।
हजुर हजुर
त्यहाँ पनि राम्रैसँग गइयो।
हजुर।
र
तपाईँको पहिलो छुट्टी कहाँबाट आउनुभयो दाजु?
पहिलोचोटि म देहरादुनबाटै आएँ क्या।
देहरादुनबाटै। त्यसरी आउनु पर्दा कसरी आउनुभयो दाइ त्यो बेला?
देहरादुन होइन, छुट्टी जानेहरू थुप्रै नै हुन्छन् त्यहाँदेखि।
हजुर
अब वारन्ट भन्छ, रेलवे उतैबाट कागज पहिल्यै मिलाइदिएको हुन्छ, अनि त्यो फल्ना फल्ना जाने ठाउँहरूमा अब त्यो रेलवे स्टेसनसम्म सरकारी गाडीले पुर्याइदिइहाल्छ, त्यहाँदेखि ठकठक हुन्छ होइन।
हजुर।
अनि अब यहाँ यता हाम्रो नेपालमा चाहिँ त्यो अहिले जोगबनी कटिहार भन्दा कटिहार, जोगबनी कटिहारबाट चाहिँ त्यहाँसम्म हाम्रो रेलको स्टेसन त्यहाँ थियो।
कटिया।
र समग्रमा आर्मीमा मैले 15 साल मात्रै बिताएँ।
हजुर,
एकदमै सुख छ, दुःखको कुरा थुप्रै छन्, तैपनि त्यति सम्झना लायक र आपद विपद खाले चाहिँ मैले बेहोरिनँ।
बिताउनु भएन।
अब अघि हजुर,
अब दाजु तपाईँ त्यो उताबाट छुट्टी त आउनुभयो, आउँदाखेरि चाहिँ त्यतिखेरको सिस्टम चाहिँ कस्तो भने लाहुरेहरू युनिफर्ममै चाहिँ बोर्डरसम्म आउने चलन थियो अरे नि, तपाईँ त्यही पाउनुभयो होइन?
हो हो हो, बोर्डरसम्मै हो।
ठ्याक्कै जोगमुनि आउनुभयो, उताको ड्रेसलाई हतियार चाहिँ छोड्नु पर्ने रे?
जोगबनी आएर काकड हतियार त उता पल्टनमा जम्मा गर्नुपर्छ। अनि त्यो लुगा फेर्ने भनेको चाहिँ काकडभिट्टामा, जब होटेलमा त्यहाँ चाहिँ हो, अनि साथैमा लिएर आउने हो।
ए हजुर। अनि काँकडभिट्टाबाट यता छिरियो, अनि त्यहाँदेखि यता छिरेपछि अब पहिलो त धरानै आउनुभयो नि दाजु?
सिभिलमा आयो। धरानै त्यहाँ सैनिक होटेल,
किनमेल उता कुन किनमेल? हजुर, धरानको सैनिक होटल।
सैनिक होटेल भन्ने थियो, अहिले त्यो पुतली बजार
त्यो धेरै लाहुरेको मुखरबिन्दबाट म सुन्छु है, यो सैनिक होटल धरानमा एउटा चर्चित लाहुरेहरूको होटल रहेछ, लाहुरे मात्रै बस्ने।
हो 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 हो।
अब धरान आउनुभयो, किनमेल उतै गर्नुभएको थियो कि पहिलो छुट्टी
पहिलो छुट्टीमा त्यो साह्रै पल्टनमा किन्ने त केही पनि किनिएन, धरानमा मात्र सामान्य खास किन्नु पर्ने नि खास के थियो र, खास केही पनि थिएन।
धरानमा है?
अब लुगाफाटो इत्यादि किन्ने कुरो भएन, सामान्य त्यति सौदापातै गर्ने हिजो आजको जस्तो परिपाटी नै थिएन।
थिएन।
हजुर।
अब अर्को कुरा, अब टेलिफोन सुविधा थिएन, चिठी लेख्दा कति महिनापछि मात्रै पुग्ने?
चिठी लेख्दाखेरि त महिना दिनमा चाहिँ हाम्रो पालामा महिना दिनमा चाहिँ पुग्थ्यो आउँथ्यो होइन।
हजुर, 2 महिना आउने जाने।
2 महिना आउने जाने 2 महिना लाग्थ्यो। अनि हाम्रो नेपालको चाहिँ त्यो साह्रै अब उता बेलुकै पछि त्यो चिठीको कसको आउँछ रोल कल भन्छ सुनाउँछन् होइन। दार्जिलिङको नम्बरीहरूको साथीहरूको चाहिँ आइबस्ने, हाम्रो नेपालको त कान ठाडो ठाडो अझ आउँछ कि, अझ नाम आउँछ कि, नम्बर आउँछ कि भन्नु छैन, कति इन्तजार गर्नु पर्थ्यो नि चिठीको त।
हजुर, छैन है।
त्यो चाहिँ एकदमै सम्झना लायकको कुराहरू मध्येमा त्यो पर्छ।
हजुर। अब सधैँ तपाईँ धरान आउनुभयो, अब उकालो लाग्नुपर्ने, त्यही जिउरीबास, साँगुरी भन्ज्याङ, धारापानी, फेदी, त्यही बाटो फर्किनु पर्ने छ।
एकदम एकदम
के के किन्नुभयो दाजु धरानमा पहिलो छुट्टीमा?
किनियो, विशेष गरेर नुनहरू नै हो किनियो।
नुन नै किन्नुभयो?
अब एउटा साथी त चाहियो त, ठक्कै त्यतिखेर नि लौरेर आउँछन् कि भनेर पहाडकोहरू नि फुस्रेमा घुमिबस्नुहुन्थ्यो भेटीमा, ठक्कै गाउँकै पहिला धान नाच्ने साथी नै
हजुर।
ए तपाईँकै गाउँको?
गाउँकै भेटाएँ।
आहा,
उहाँको नाम चाहिँ म गर्दिनँ, अहिले पनि हुनुहुन्छ कि बिचरा, अहिले पनि म सँगसँगैको उहाँले साथी पाएर अब सँगै ल्याएँ, खुसी साथ होइन, गाउँै पुगेको जस्तो।
हजुर, कति खुसी नि, गाउँै पुगेको जस्तो भयो। के के ल्याउनु भयो दाजु? नुन तेल त भइहाल्यो।
नुन चाहिँ नुनहरू अनि केही खास त्यस्तै यही आइटम भन्ने चाहिँ बिर्सिँदो रहेछ।
लाउरे, त्यतिखेरको लाउरेको पहिलो रोजाइ हुन्थ्यो नि दाइ, चट्टसँग क्यामेरा, एउटा क्यासेट
हजुर, क्यामेरा ल्याइनँ, क्यासेट पनि पहिलोचोटिमा ल्याइनँ मैले, त्यति पैसै हुँदैन थियो भनौँ न।
ल्याउनु भएन। हजुर हजुर, भनेपछि घरको सामान ल्याउनु भएन।
हजुर, सामान्य आवश्यकता चिजहरू ल्याइयो।
अब त्यतिखेर त भारीसँग आउनु पर्यो।
भारी ढाकरमा
कति दिनमा आइपुग्नु भयो?
4 दिन लाग्यो होला।
4 दिनमा।
4 दिन।
बाटोमा त्यतिखेरको बास बसाइको याद छ दाजु, सम्झना छ?
याद छ, एकदम याद छ।
कस्तो हुन्थ्यो दाजु?
त्यो भाँडा आफैसँग हुन्थ्यो, चामल हुन्थ्यो, तेल नुन सबै हुन्थ्यो।
हजुर
अनि ठकठक पुग्ने ठाउँहरू हुन्थ्यो, त्यहाँ पुगेपछि भात पकाउने, त्यो भातलाई कराईमा पकाउने, अनि थालमा त्यो पस्काउने, अनि त्यो पानी तताएर गुन्द्रुक राखेर फेरि ठक्कै कति मिठो हुने क्या त्यो।
हजुर
त्यो चाहिँ त्यो भोकै मिठो रहेछ।
हजुर।
अहिले पनि भनिन्छ नि, एकदम यो चिज त्यो 84 व्यञ्जनको कुरो भन्दा पनि भोक लाग्यो भने जे पनि मिठो हुने, अनि कति पस्ने पनि मजासँगले त्यो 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 कुराहरू बाटोमा भात पकाइ खाएको कुराहरू सम्झिँदाखेरि त
ओहो, बाटोमा कति त बाँसमा धान नाच्ने कुराहरू हुन्थे,
हो त्यस्तो पनि हुन्थ्यो, तर मैले त्यो चाहिँ अवसर पाइनँ।
पाउनु भएन। अब घर आइपुग्नु भयो ठ्याक्कै लगभग लगभग तपाईँको चाहिँ दार्जिलिङमा झन्डै 1 वर्ष बिताउनु भयो, 4 वर्ष बादमा आउनुभयो होइन?
हजुर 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 हजुर।
4 वर्षपछि घर आउँदा कति फरक भएको रहेछ दाजु गाउँ?
फरक त खासै त्यस्तो भएको थिएन, तर अब सबै हाई हाई हुन्छ होइन। फल्ना मान्छे मलाई त गाइरी मकान्छा भन्थ्यो नि त, गाइरी मकान्छा तेरो ल छुट्टी रमथुङसे पिगिरो भन्ने रम चाहिँ अनिवार्य चाहिँ ल्याउनै पर्ने रम चाहिँ 3X रम होइन।
गाइरीमा गाउँछ रम चाहिँ ल्याउनु भयो है। अनि त्यस पछाडि कति महिनाको छुट्टी आउनु भएको थियो दाजु?
त्यतिखेर त 2 महिनाको पाउँथ्यो, 2 वर्षमा 2 महिनाको पाउँथ्यो।
2 महिना। ओहो, भनेपछि अब घर आउनुभयो त्यतिखेर बिहा गर्नुभएको थिएन।
थिएन थिएन, पहिलो छुट्टी, दोस्रो छुट्टी, तेस्रो छुट्टीमा मात्रै गरेको मैले।
अब तपाईँको पल्टन चाहिँ कति ठाउँ सर्नुभयो बिचमा?
थुप्रै देहरादुन, देहरादुनदेखि अब यता कालिम्पोङ, त्यहाँदेखि हजुर कालिम्पोङ होइन।
ए फेरि यतै आउनुभएछ नि त।
अघि ट्रेनिङ गरेको हुन त दार्जिलिङ हो नि, दार्जिलिङ कालिम्पोङ त अलग्गै हो।
हजुर, कालिम्पोङबाट यता नेपालकै छेउमा झन्
यता अनि नेपालकै छेउमा। अनि जे होस् यो आर्मीहरूको, यो पल्टनीहरूको एउटा उता पल्टनमा पुगिसकेपछि टाइम पास एकदमै सजिलोसँग हुन्छ, धेरै पूर्व पश्चिम उत्तर दक्षिणसँगको हुन्छ, सँगै खाना, सँगै टिमवर्क हुन्छ होइन। जतिसुकै दुःख परे पनि बेलुका चाहिँ अब भुलिने होइन, र त्यो हाहा हो म वातावरण नै अर्कै हुन्छ भनौँ न धेरै मान्छेमा होइन।
है। है,
त्यो भएर राम्रैसँगै हजुर अनुशासन, एकदम अनुशासन हुन्छ, त्यसले पनि अनुशासनले पनि ठुलो भूमिका निभाएको हुन्छ।
फेरि लाउरेहरूमा एउटा एक प्रकारको अनुशासन।
त्यही भएर विशेष लौरेहरू धेरै अनुशासित हुन्छन्, तर पेन्सन आएर कोही कोही धेरै जस्तो चाहिँ बिग्रिने रहेछ। पहिला सानोमा जस्तो बानी थियो नि, त्यो चाहिँ फेरि ठक्कै टिप्ने रहेछ भाका।
हजुर है। अब तपाईँ
कतिपयले चाहिँ त्यो अनुसरण गरिबस्छ जिन्दगीभरि त्यो डिसिप्लिनलाई होइन।
हजुर हजुर
धेरै जसोले चाहिँ सानोको बानी फेरि उ गर्ने रहेछ भन्ने अनुसन्धान गर्छु नि म।
हजुर, तपाईँको चाहिँ चौथो छुट्टीमा चाहिँ विवाह भयो, माघ ए तेस्रो छुट्टीमा।
तेस्रो छुट्टीमा
लभ म्यारेज कि एरेन्ज दाजु?
अब दुइटै थियो।
ल,
पहिला चाहिँ अब मेरो जेठी सासू पहिला हाम्रो गाउँमा ल्याउनु भएको
कहाँको उहाँहरू चाहिँ?
आठ राई कन्दुङ्गाहरू होइन, थोक्लुङ होइन।
कन्दौँहरू है। हजुर,
अनि जेठी सासूको नानी जन्मियो, नानी जन्मिँदाखेरि त हेर्नु चलन छ नि त, घिउ कुखुरा के के भालेसले नुन तेल त्यतिखेर चाहिँ अब तपाईँको मेरो मिसेससँग चाहिँ अब चिनजान भयो।
आउँछन् नुन तेल सबै बोकेर होइन, धान नाच्नुभयो?
धान नाच्यौँ नि त्यतिखेर त धान नाच्यौँ।
ए हजुर
त्यहाँदेखि उता फर्किसकेपछि चाहिँ अब म लगत्तै गएको भोलिपल्टै पुगिहालेँ नि उहाँ माग्नु।
है।
हजुर
तपाईँ त्यतिखेर अब रिक्रुटे होइन, माग्नु जाँदाको त्यो लिम्बू संस्कृतिको अनुभव सुनाइदिनुहोस् न दाजु, कसरी जानुभयो यहाँबाट?
हजुर। एकदमै म चाहिँ बाहिर बसेँ। अब उहाँको सानो बाउ चाहिँ हाम्रै यहीँ दाजु गैरगाउँको दाजु सानभाउ, उहाँको सानभाउ मेरो दाइसँग दुईजना मात्रै गएको।
कुटुनी भनौँ न। हजुर हजुर।
अनि एकदमै म चाहिँ बाहिर खाटमा बसेँ, भित्र के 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 कुरा पनि एकैचोटि कुरा छिनिसकेपछि चाहिँ लु हौ केटै पानीको तङ्यानी भनेपछि मात्रै ढुक्कै भएर चाहिँ अब ऊ भयो होइन।
है, अब चिनेकै मान्छे देखेकै मान्छे थियो।
त्यति साह्रो त्यो कसाकसी होइन, यति सुनाउली उति सुनाउली चाहिन्छ त्यस्तो कुरा केही भएन।
हजुर, साह्रै राम्रो।
हजुर
अब विवाह भयो, अब यहाँबाट त बन्दुक पड्काउँदै जानु पर्यो दाजु है?
हजुर हजुर झैँ झैँ नै गरियो बिहान।
को को जानुभयो?
त्यहाँ साथी एकजना लोकन्दे होइन, अनि बन्दुके साथी, अनि अगुवाई गर्ने लमी होइन, उहाँ बित्नुभयो।
हजुर,
यहाँ औँले हुनुहुन्थ्यो, यहाँ पर बस्ने, अनि त्यो उहाँकै सानोभाउ मेरो दाईहरू होइन, यहाँ गयौँ। अनि मजासँगले अब टाढो बाटो हिँडेर अनि पर सिमलेमा बास बस्यौँ, डिबी आम्बुङको गाउँपरतिर नै बास बस्यौँ।
गाउँमा। हजुर,
भोलिपल्ट मात्रै आइपुग्यौँ।
टाढा हो नि है।
टाढो टाढो।
भनेपछि एउटा त्यस पछाडि विवाह भयो।
हजुर।
विवाहपछि चाहिँ तपाईँले श्रीमतीलाई माइतै राख्नुभयो या त यतै राख्नुभयो?
यता घरमा मेरो बुवा एक्लै, अनि एक सालपछि त मेरो बुवा नै बित्नुभयो, अनि माइतीमै बस्नुभयो मेरो श्रीमती चाहिँ।
ए हजुर।
त्यो भएर
भनेपछि अब चाहिँ अरू छुट्टीमा पल्टन फर्किनु र विवाह गरेपछि पल्टन फर्किँदा डिफरेन्ट होइन?
आकाश पातालको फरक। हजुर
तपाईँ हिजो जाँदा घरमा बुवा दिदीहरूको याद आउँथ्यो भने अब एउटा जीवनमा साथ दिने जीवन सङ्गिनीको याद मुटुभरि बोकेर फर्किनुपर्छ।
हजुर। अब चाहिँ हो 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 हजुर।
कस्तो अनुभूत हुँदै जानुहुन्थ्यो दाजु पहिलो विवाह गरेपछिको पल्टन फर्किँदाको क्षण सम्झाउनुहोस् त दाजु।
एकदमै त्यो विरह मात्रै चलिबस्ने, श्रीमतीको मात्रै याद आइबस्ने होइन। र त्यो विरह एक किसिम विरह हो भने अर्को त्यसले चाहिँ प्रेरणा के पनि हुँदछ, मेरो श्रीमती माया गरेको श्रीमती घरमा यसरी छन् र त्यो अनुसार मैले पल्टनमा नि इमान्दारी साथ काम गर्नुपर्छ होइन, बदमासी गर्नु जुन उहाँसँग चाहिँ अब एउटा एकदमै भविष्य, राम्रो भविष्य चाहिँ अब बन्नु छ भनेर एउटा त्यो बिहे नगर्दाखेरिको र बिहे गरेपछि त अलिकति आनी बानी व्यवहार सोच सबै परिवर्तन हुने रहेछ, जो सकारात्मक रूप चाहिँ बढी हुने रहेछ।
एउटा जिन्दगी बनाउनु छ। ओहो,
त्यो विवाह भएपछि त्यो एउटा बन्धनमा बाँधियो नि त, पहिला आफू एक्लै थियो, अब अर्को जीवनसाथी जोडिसकेपछि त उहाँको पनि बरु बा छोरी पो हाल्ने हो कि होइन, त्यो के पो हुने हो कि होइन, त्यसरी चाहिँ
जिम्मेवारी पनि बढ्यो नि त। अब त्यसपछि दाजु पल्टनमा रोल कलमा बस्दाखेरि भाउजूको चिठी आयो कि आएन दाजु?
आयो। तर पातलो दार्जिलिङको साथीहरूको चाहिँ हप्तै पछि आउने, अनि फेरि कोटेसनहरू नि पढे लेखेको कोटेसनहरू सुनाउने होइन, अनि आफ्नो फ्यामिलीको त अब महिनौ दिन पर्खिनु पर्ने, अब खासै त्यस्तो कोटेसनहरू नआउने।
आयो। बाक्लो। है। पहिलो पटक भाउजूले पत्र पठाएको पाउँदाको अनुभूति सुनाइदिनु न दाजु। म यही मलाई
एकदम कति त त्यो होइन, एकखेप पढेर त कहाँ चित्त बुझ्छ र, सिरानीमा राख्ने एकदम पढिबस्ने,
है पढिबस्ने
पढिबस्ने होइन। चिठीहरू यति बिटाहरू छ नि, मैले लेखेको पनि यहाँ छ, राखेको छु, उहाँले लेख्नुभएको पनि छ होइन।
है। हजुर
अनि कोही केही चित्त बुझ्ने साथीहरू आयो भने त म देखाइदिन्छु नि त।
है,
अनि अब ए लिम्बू भाषाबाट साहित्य त हुन्छ नि, अनि हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, असीम माया प्यार के के हो के के हो।
गहिरो। आहा
हजुर, त्यो मन पग्लेपछि नि के के आउने आउने रहेछ कि साहित्य नि आफै फुर्ने क्या त्यो।
है। भन्छ नि साहित्य फुर्छ, किन फुर्छ भन्दा त्यही प्रेममा, त्यही मायामा, भोगाइमा होइन दाजु।
साहित्य आफै फुर्ने। हजुर, प्रेममा मायाले। हजुर हजुर।
आज साँच्चै श्याम दाईको त्यो प्रेमिल कुरा गर्दा गर्दै अब तपाईँको पल्टन कति वर्ष सर्भिस गर्नुभयो दाजु?
मैले मात्रै 15 साल गरेँ।
है,
म चाहिँ अलिकति यो लो मेडिकल क्याटेगोरी सी भन्छ, त्यो भनेको चाहिँ डक्टरले चाहिँ अब विशेष बिरामीहरू हेरेर चाहिँ पिटी परेड एक्सक्युज लेखिदिएको हुन्छ, पिटी परेड गर्नु नपर्ने, आराम मात्रै गर्नुपर्ने।
त्यो भनेको चाहिँ के दाइ? ए
मेरो चाहिँ साइटिका भन्छ, यो नेपालमा चाहिँ नसो चेपेको भन्दो रहेछ।
ए ए ए
त्यो लागेपछि त्यो त जाति हुने होइन रहेछ। त्यो भएर म 15 सालमै पेन्सन आएँ।
हजुर।
र
तपाईँ कतै लडाइँतिर अथवा त्यस्तोमा पर्नुभयो?
लडाइँतिर अब ठ्याक्कै लडाइँ चाहिँ भएन, तर अघोषित जस्तो श्रीलङ्कामा म लो मेडिकल क्याटेगोरी भएर पनि श्रीलङ्का 29 महिना गएँ। यो LTT भन्थ्यो, शान्ति सेना गयो नि त भारतबाट, भारतीय सेनाहरू, त्यसमा फर्स्ट लेभल इन्जिनियर परेको थियो।
हजुर हजुर हजुर।
म त्यहाँ गएँ। त्यो खास नियमले चाहिँ जानु नमिल्ने हो, तर म सिग्नलकै भएको कारणले अब त सेटहरू अपरेट गर्नुपर्ने, टेलिफोन अपरेट गर्नुपर्ने होइन, बाहिर त्यहाँ मेरो एकदम NSA साहब हुनुहुन्थ्यो। अन्त जाउँ तिमी अब राम्रो मान्छे, कोर्स गरेको मान्छे, क्वालिफाइड मान्छे, एक्सचेन्जमै बस्ने त हो नि, बाहिर निस्किने होइन। त्यसो भएर म नि रमाउँदै गएँ होइन, देश पनि हेर्ने, अनि यता एलाउन्स भन्छ, फोरेन एलाउन्स पनि पाउने भनेपछि म खुसी साथ गएँ।
ए हजुर हजुर।
अनि एकदमै आराम साथसँग नै अब श्रीलङ्कामा बस्यो होइन।
कति समय रहनुभयो?
29 महिना, 29 महिना लामो समय बस्यो, 29 महिना बस्यो।
आमा, निकै लामो समय बस्नुभएछ।
र त्यहाँ अब सबै जे घटना हुन्छ पहिला हाम्रो सिग्नललाई थाहा हुन्छ, त्यहाँदेखि हामीले थाहा सकेपछि फेरि अरू कम्पनी अरूले चाहिँ फेरि त्यसलाई चाहिँ समाचार चाहिँ अब प्रवाह गर्नुपर्छ। अब अहिले भन्दाखेरि त्यो सिग्नल भनेको चाहिँ र अहिले यहाँ पत्रकार जाने चाहिँ उस्तै काम रहेछ कि उता पनि हामीले सञ्चारसँगै सञ्चार प्लाटुन लेखेको हुन्थ्यो हाम्रोमा नि, सञ्चार प्लाटुन, सिग्नल प्लाटुन, त्यसैमै अब जीवन उता बिताएर एकदम सकुशल नै हो।
हो हो, सञ्चारसँगै सम्बन्धित हो होइन? हजुर।
मैले पल्टनमा कसैसँग नबाजी, त्यस्तो ऊ नगरिकन पेन्सन पकाएको भन्छु म।
है, यसरी पेन्सन आएर पनि एकजना तपाईँ लाहुरे भन्दा पनि धेरै सामाजिक सेवामा समर्पित हुनुहुन्छ। श्यामदाई, यो लाहुरे भएर पनि आखिरी पेन्सन आइहाल्छ, आनन्दले परिवारसँग बसेर खानेमा म भन्छु, एउटा त्यो बेला केही दशक अगाडिको कुरा, मुन्दुम मासिक भनेर पत्रिकामा म पनि थिएँ है।
पत्रिका हजुर हजुर, व्यवस्थापक त्यतिखेर म पनि, हजुर हजुर
हजुर, त्यतिखेरको त्यो पत्रिकाको व्यवस्थापक, त्यो पत्रिकाले पूर्वी पहाडी जिल्ला र तराईका विभिन्न ठाउँमा एक छत्र छाएको थियो है।
थियो थियो।
कसरी पो यतातिर लाग्नुभयो फेरि तपाईँ?
त्यो पत्रिका निकाल्ने सोच अहिलेको अहिले पनि म त्यो पत्रिका व्यवस्थापक छु होइन।
हजुर
त्यहाँ राजकुमार तेन्युङ तरेवा होइन, उहाँ र किराँत चुम्लुङका अध्यक्ष सेस्याङ हुक्पा छङबाङ, हामी तिनजना सल्लाह गरेर चाहिँ निकाल्यौँ।
हजुर।
हुन त अब अहिले होइन, वर्तमान निवर्तमान अहिले त लोकसिंहक हुनुहुन्छ, यही अस्ति गएको महिनादेखि।
अहिलेको चाहिँ यो? हजुर हजुर। ए हजुर।
र त्यसरी चाहिँ होइन, यो पत्रिका भनेको चाहिँ एउटा दस्तावेजको रूपमा रहन सक्छ। अब प्रत्येक व्यक्तिको हातमा त मोबाइल हुँदैन, यो पत्रिका त त्यहाँ मोबाइलमा नहुनेहरूले त अब हेर्न सक्ने भयो। त्यो भएर चाहिँ अब यो पत्रिका चाहिँ गर्नुपर्छ, निकाल्नुपर्छ। भावनाहरू कसैले पोख्नु सक्छन् त्यहाँ आदि कुराहरू, स्थानीय तहका विभिन्न अब सांस्कृतिक, पौराणिक, ऐतिहासिक स्थलहरूकोदेखि हरेक कुराहरू पनि हुन्छ भनेर त्यसरी सोच गरेर निकालियो। अहिले 2 वर्ष भइसक्यो। अब यसलाई निरन्तरता दिनु चाहिँ अलिक आर्थिकको पाटोले चाहिँ समस्या परिरहेछ र पनि हामीले अहिले चलाइराखेका छौँ भन्न चाहन्छु।
र लाहुरेबाट रिटायर भएर एउटा छुट्टै खालको पहिचानको मुद्दामा पनि अग्र मोर्चामा आउने यो प्रेरणा श्याम दाइलाई कसरी आउँछ र यो ऊर्जा कसरी आउँछ कि?
यो चाहिँ अब गडगिप गडगिप भनिन्छ नि, त्यस्तै हो कि जस्तो लाग्छ। पल्टनमा नि यो भाषा लिपिको बारेमा नि हामीले छलफल गरिबस्छौँ।
ए त्यतिखेर पनि है
त्यतिखेर पनि यो कसले लिम्बू भाषा फटफट पढ्न सक्ने, कसले राम्रो लेख्न सक्ने, छतरकै एकजना बुद्धिमान हुनुहुन्थ्यो होइन, मेरो नम्बर उहाँ बित्नुभयो। अनि कविन्द्र शेर्मा भन्ने अहिले पाँचथरको होइन, उहाँ हुनुहुन्छ होइन। हामी त्यसरी गरिरहन्थ्यौँ।
कविन्द्र शेर्मा पत्रकार?
पत्रकार होइन, भूपू सैनिक, दारी पाल्नु भएको छ होइन, पत्रकार पनि हुनुहुन्छ तर नाम ठ्याक्कै उस्तै हो।
ए ए हजुर हजुर, मिल्यो। हजुर
अनि त्यो सम्झिँदाखेरि नि म पल्टनमा पनि त्यो राजनीतिक कुरा पनि धेरै म थियो गर्थेँ मैले नि, राजनीतिक कुराहरू पनि खुब चासो लाग्थ्यो।
है।
त्यहाँ विनोदशाला भन्छ होइन, रिक्रिएसन रुम भन्छ, त्यहाँ पत्र पत्रिका राखेको हुन्थ्यो, त्यहाँ गएर यसो हेर्ने गर्थेँ। आफू पनि अरू बेलामा अब जस्तै धेरै किताबहरू म पढि पनि बस्थेँ उता पनि राजनीतिक कुरा। त्यहाँ एकजना हस्पिटल SNS Sawai Mansingh hospital जयपुरमा, त्यहाँ जाँदाखेरि एकजना त्यहाँको निकै नेता हुन्थ्यो होला, तुम कहाँ कहाँ रहने वाला हो? नेपाल।
नेपाल हमारा एक प्रान्त जैसा है भन्यो क्या।
ए त्यसो भन्ने है?
त्यो उनीहरूले त्यही लाग्दो रहेछ नेपाल। अनि अब 206 कि कति नेपाललाई एउटा स्वतन्त्र राष्ट्र भनेर सही गर्दाखेरि भारतले नगरेको पनि त हो नि। अहिले चाहिँ पछि गर्यो कि गरेन त्यो थाहा छैन होइन। अनि अर्को, अनि एक ठाउँमा चाहिँ यो राजस्थानतिर होला के भन्यो भने तुम नेपाली लोग हमारे भारत में भर्ती क्यों होते हैं, हम इधर बेरोजगार हैं, तुम लोग क्यों भारत में सेना में भर्ती होते हो, हमारा इधर पुरा आदमी ऐसे ही पड़े हैं भनेर यहाँ भनौँ।
तपाईँले चाहिँ के भन्नुभयो?
होइन, मैले केही पनि भनिनँ, उता चाहिँ
ए आर्मीले नै?
आर्मीमै थिएँ होइन, त्यहाँ गाउँमा नि, गाउँको मान्छे गाउँकोले भनेको कि उनीहरूलाई चाहिँ नि त्यस्तो लाग्दो रहेछ।
ए गाउँकोले भनेको?
अब बेरोजगारी त छ नि त, तर उनीहरूलाई त यो त थाहा छैन कि 1950 को त्यो त्रिपक्षीय सन्धिमा चाहिँ नेपाललाई यति पर्सेन्ट अनिवार्य भर्ती गराउनुपर्छ सन्धि, त्यो गाउँकोलाई थाहा हुँदैन।
हजुर
उनी चाहिँ ईर्ष्या लाग्दो रहेछ, नेपालीहरू भर्ती भएर चाहिँ यता हाम्रो रोजीरोटी खोसियो, त्यो त हो
हो। तर एउटा गोर्खाको इतिहाससँग जोडिएको,
हो हो हो, त्यो त गाउँकोलाई थाहा हुँदैन।
त्यो एउटा युद्धसँग जोडिएको, वीरतासँग जोडिएको कुरा चाहिँ उनीहरूलाई थाहा छैन होइन?
त्यो थाहा नहो, हो हो हो। र त्यो उनीहरूले त्यो भन्नु र अहिले भर्ती बन्द हुनु भनेको चाहिँ ठक्कै झनै झनै मिल्यो। र यो भर्ती बन्द भएकोमा अलिकति हुन त अब जहिले त्यसले विदेश मात्रै जानुपर्ने हो भन्दाखेरि हो भने
अहिले इन्डियन आर्मीको भर्ती बन्द भएको छ है?
4 वर्ष भइसक्यो नि भर्ती हुँदैन, भर्ती हुने होइन।
नेपालबाट भर्ती हुँदैन।
अनि त्यो भएर पोहोरतिर यहाँ मेजर साहब तेह्रथुममा आउनुभएको थियो फुस्रेदेखि होइन, फुस्रेको मेजर साहब, उहाँले भन्नुभएको कि भर्ती भारतले बन्द गरे होइन, नेपालले बन्द गरे।
हजुर
यो नेपाल सरकारले त हामी भर्ती भएको, ब्रिटिस आर्मीमा भर्ती भएको, नेपाल आर्मीमा भर्ती भएको र चाहिँ यहाँ सम्पन्न भएको त हेर्न चाहँदैन, त्यो अनुसारले बन्द गरे हो।
चाहँदैन।
र अब हेरौँ के हुन्छ होइन। अब त्यसले एउटा त्यही पनि खाने मुखले जुङ्गाले छेक्दैन भने जस्तो हाम्रो मान्छेहरू देश विदेशमा नै गएर यसो आफ्नो पेट पालाको लागि गुजारा गरिरहेछ, तर त्यो राम्रो होइन।
हजुर
हाम्रो नेपालको मान्छेहरू विदेश गएर विदेशी नै राम्रो होइन, कुनै हालतमा राम्रो होइन। जस्तो अब विद्यार्थीहरू +2 पढ्ने बित्तिकै विदेश जाने, कोरिया जाने, कता कता जाने पढ्न, अब पढ्ने सिलसिला भनेर चाहिँ अब तपाईँको यो स्टुडेन्ट भिसा भनेर जाने, के जाने, गएर उहाँ लगत्तै काम पनि नपाउँदो रहेछ भने जस्तो।
कोरिया जाने, जापान जाने
अनि दुःख एकदम नेपालको यो भू राजनीति जुन अहिलेसम्म खेलिरहेछन् त्यो चाहिँ एकदम गलत छ। त्यो गलत रवैयाले गर्दाखेरि अहिले यो जेनजी पुस्ताले चाहिँ एउटा आन्दोलन मचायो होइन, केही कुरा राम्रो भएको छ। तर यो जेनजी आन्दोलनले हाम्रो पहिचानको आन्दोलनले त्यति समेट्छ जस्तो लाग्दैन। म भन्दा आशा गर्नु पनि हुँदैन। हाम्रो पहिचानको आन्दोलन कार्यहरूको आफ्नो एउटा पाटो त्यसलाई चाहिँ अब लिइराख्नुपर्ने हुन्छ। तर जे हामी पहिचानवादीहरूले गर्न नसकेको कामै गरे हो भने त ठुलो नेताहरूले त हत लगाएकै हो नि।
हो हो।
यो त धन्यवादै दिनुपर्छ। म जेनजी आन्दोलनमा मृतकहरूलाई पनि म यहाँबाट उहाँहरूको मृत आत्माले चिर शान्ति पाओस् भन्ने कामना गर्दै उहाँहरूको त्यो घाइतेहरूले सिद्ध स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु।
श्यामदाई, आज पल्टने कथा, पल्टनका कुरा गऱ्यौँ र श्याम दाईको चाहिँ एउटा गाउँबाट पल्टन, पल्टनबाट अहिलेको यहाँसम्म आइपुग्दाको एउटा कति कुराहरू त अब लेख्दा बोल्दा दस्तावेज बन्छ, तर आज हामी भिडियोमा यति कैद गऱ्यौँ। अन्तिममा सम्पूर्ण तपाईँका नम्बरीहरू, तपाईँलाई हेरिरहने दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
म सम्पूर्ण मलाई हेरिरहनुभएका तपाईँको लोकप्रिय मिडियाबाट म के उद्घोष गर्न चाहन्छु भने विशेष गरेर भूपू सैनिक ज्यूहरूलाई चाहिँ आर्थिक सम्पन्न हुनुहुन्छ, हामी छौँ। त्यसकारण केही त्यही आर्थिकलाई पेन्सनलाई सदुपयोग गर्दै पहिचानको आन्दोलनमा लाग्न चाहिँ म हार्दिक निवेदन गर्छु। किनभने पहिचान भनेको पहिचानै हो होइन। अहिलेसम्म हाम्रो नेपाल सरकारले एउटा कुनै पनि विद्यालयमा आनिपान आफ्नो भाषाभाषीको कुराले चाहिँ अब संविधानमा लेखे तापनि त्यसको आर्थिक व्यवस्थापन नगरेको हुनाको कारणले कुनै पनि विद्यालयमा पठन पाठन भइरहेको छैन। र भाषा लोप हुनु, भाषा मर्नु भनेको नै त्यो जाति समाप्त हुनु हो। त्यसकारण सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा नि चासो राख्नुहोस् भन्न चाहन्छु। र विशेष पहिचानमा सरिक हुन, पहिचानको आन्दोलनमा अगाडि बढ्न, कार्यकर्ता भएर चाहिँ गाउँका सिधा सोझा साथीहरूलाई चाहिँ एउटा लिड गरेर, तपाईँले पल्टनमा थुप्रै लिड गरेर आउनुभएको हुनुहुन्छ। सुबेदार मेजर साहबहरू हुनुहुन्छ, हनेरी क्याप्टेन साहबहरू हुनुहुन्छ, हवलदार साहबहरू हुनुहुन्छ र सिपाहीमा आए तापनि इमान्दारीपूर्वक चाहिँ अब सिपाही पेन्सन पकेर आउनुभएको छ। तपाईँहरू चाहिँ सम्पूर्णलाई पहिचानको आन्दोलनमा लाग्नुहुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु।
समय दिनुभयो श्यामलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि भैरव बाङ्लाजी, त पहिला 54-55 सालमा हामीले मुन्धुम पत्रिका निकालेको, हामीले रातभरि खटेर तपाईँको घरमा होइन, त्यो चाहिँ अब त्यो पेजहरू मिलाउनु पर्दो रहेछ, कति साह्रो गाह्रो खटेको याद आयो। मलाई सम्झेर यहाँसम्म आइदिनु भयो, यहाँलाई पनि म यरी यरी नगेन भन्न चाहन्छु। सेवाहरू।
हस् नगेन।